हेलो साथीहरु, फेरि पनि नयाँ भिडियोमा स्वागत छ हजुर सबैजनालाई। हजुर सबैजना सन्चै हुनुहुन्छ होला आशा गर्दछु, म पनि सन्चै छु। आजको भिडियो चाहिँ के गरेर छ भन्ने चाहिँ हजुरहरूले थाहा पाइसक्नु होला भिडियोको थम्बनेल हेरेर। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु साथीहरू। मेरो टार्गेट भनेको चाहिँ छिट्टै नै मेरो चाहिँ 1000 साथीहरू बनाउने हो होइन। हजुरहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला। साथीहरू आजको टपिक रहेको छ हामीलाई इपिएस इक्जाम हाम्रो स्किल टेस्टमा सोधिने कलर भिजन जुन हामीलाई देखाउँछ हो, त्यसको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। र अब हाम्रो यसको अब इक्जाम सकियो हिजोबाट साथीहरू, अब यसको नतिजा चाहिँ कहिले प्रकाशित हुन्छ त भनेर चाहिँ बताउनु गइरहेको छु हजुरहरूलाई। भिडियो अन्तिमसम्म हेर्नु साथीहरू। ल साथीहरू भिडियो सुरु गरौँ है त। साथीहरू यो हेर्नु होला, माथि दिएको छ मैले नम्बर, यो हेर्नु होला, यो चिन्नुभयो साथीहरू, हेर्नुहोस् त कति हो साथीहरू। यो हजुरले चिन्ने भयो होला है साथीहरू, यो 2 हो। त्योभन्दा पछि हेर्नु होला साथीहरू, अर्को हेर्नु होला साथीहरू, चिन्नुभयो होला हजुरले, यो 3 रहेको छ है त। साथीहरू अर्को हेर्नु होला, यो 8 रहेको साथीहरू। त्योभन्दा अर्को हेर्नु होला साथीहरू, 47 है, 47 रहेको छ साथीहरू। यो चाहिँ हजुरहरूले चिन्नुभयो होला अवश्य पनि हो। यदि हजुरले यो अक्षर चिन्नु सक्नु भएको छैन भने चाहिँ हजुरहरूलाई स्किल टेस्टमा त्यहाँ चाहिँ गएर हजुरहरूलाई समस्या आउँछ साथीहरू। मलाई लाग्छ साथीहरूले धेरै जसो साथीहरूले 100 जनामा एकजनाले देख्नु नहोला साथीहरू, नत्र भने सबैजनाले देख्नु भएको होला म आशा गर्दछु। साथीहरू देख्नु भइरहेको होला साथीहरू, चिन्नु भएको होला माथिको अङ्क। यो चिन्नु भयो भने साथीहरू ढुक्क भए हुन्छ, हजुरहरूलाई कलर भिजनको समस्या हुँदैन साथीहरू। अरू हेर्न साथीहरू, अरू पनि रहेको छ साथीहरू, हेर्नु होला यो कति हो। यो रहेको साथीहरू 20 रहेको छ यो साथीहरू, चिन्नुभयो होला हजुरहरूले। त्यसपछि अर्को होला साथीहरू, यो रहेको छ 29 साथीहरू। र अर्को रहेको छ साथीहरू, साथीहरूले चिन्नुभयो होला साथीहरू, अवश्य पनि है देख्नुभएको होला, 57 रहेको साथीहरू। र अर्को हेर्नु होला साथीहरू, यहाँ दिएको छ चाहिँ 96 रहेको छ साथीहरू। त्यसपछि अब हेर्नु साथीहरू, म सर र हजुरलाई नम्बर देखाइदिन्छु। यहाँ चाहिँ मैले 6-7वटा नम्बर सर र हजुरहरूलाई 7 र 6वटा नम्बर रहेको छ। अब हजुरहरूले सर र चिन्नु होला साथीहरू। यो जस्तो छ यो 6वटा नम्बर हजुरलाई फाइनलमा यस्तै छ साथीहरू, हजुरहरूले हेर्नु होला है, त्यहाँ कतिको चिन्नुहुन्छ हुँदैन साथीहरू। यदि चिन्नु भयो भने कमेन्ट गर्नु र चिन्नु भयो भने हजुरहरूले कमेन्ट गर्नु साथीहरू। हजुरहरूलाई फाइनल सोध्ने यिनी हो साथीहरू। मैले सर र 6वटा एकै ठाउँमा देखाउँछु साथीहरू, हेर्नु होला साथीहरू, यो हेर्नु होला साथीहरू, सबैजनालाई है त ध्यान दिएर हेर्नु होला साथीहरू। यो चिन्नुहुन्छ होला अवश्य पनि म आशा गर्दछु हजुरहरूले। यहाँ रहेको साथीहरू 12, 8, 6, 29, 57 र 5 रहेको साथीहरू, हजुर सबैजनाले अवश्य पनि चिन्नुभयो होला साथीहरू। यदि हजुरले सबै कलर चिन्नु भएको छ भने हजुरहरू ढुक्कै भयो भने साथीहरू। र त्यहाँ गइसकेपछि हजुरहरूले एउटा ध्यान दिनुपर्ने कुरा के छ भने, यदि हजुरहरूको पाला आएपछि कलर भिजन देखाउँदाखेरि हजुरहरूले चाहिँ के गर्नु होला भने, त्यहाँ गएपछि नआत्तिकन हजुरहरूले चाहिँ त्यहाँ स्क्रिनमा देखेको हुन्छ नम्बर, जसमा मान्नु 5 देख्नु भएको छ भने हजुरहरूले के त 5 थिच्नु होला कि, टक्क थिच्ने बेला 5 थिच्नु होला। यसरी थिच्दाखेरि 6 नथिच साथीहरू, 6 वा 4 होइन, कुनै अङ्क तलमाथि वा साइड साइडको अङ्क नथिच, जुनलाई टच गर्नु हजुरको औँलाले जुन थिच्नुहुन्छ औँलाले हजुरले त्यसले टक्क त्यसमा पर्छ साथीहरू। कहिले कहिले हात हल्लिन सक्छ, कहिले कहिले औँला यताउता हुनसक्छ होइन, दायाँ बायाँ नजाओस् साथीहरू, टक्कै त्यसमै थिच्ने गरी हजुरहरूले चाहिँ अलिकति ध्यान दिएर त्यसमा हेरेर थिच्नु होला साथीहरू। कहिले कहिले त्यस्तो नि मिस्टेक हुनसक्छ त्यो साथीहरू, त्यसो भने फेरि हजुरहरूलाई अलिकति समस्या हुनसक्छ। त्यही भएर साथीहरू ढुक्क हुनु होला साथीहरू। यी कलर हजुरले चिन्नु सक्नुभयो भने चाहिँ होइन, यहाँ अक्षर मैले कलरमा भित्र देखेको अक्षर चिन्नु सक्नु भने हजुरहरू कलर भिजन चाहिँ स्किल टेस्टमा अवश्य पनि पास हुनसक्छ, ढुक्क भएर जानुहुन्छ साथीहरू। र साथीहरू अब अर्को कुरा रहेको छ, अब यसको चाहिँ इपिएस इक्जाम मेनिफेस्ट तर्फको चाहिँ दोस्रो चरणको चाहिँ अब नतिजा कहिले प्रकाशित हुन्छ त भन्ने बारेमा साथीहरू। अब मैले योभन्दा अगाडिको भिडियो पनि साथीहरूलाई मैले बताएको थिएँ, सायद अब एक हप्ता आउँछ कि साथी, एक हप्ताभित्र आउला भनेको थिएँ साथीहरू। त पहिलो चरणमा चाहिँ एक हप्ताभित्रै आएको थियो साथीहरू भने अहिले दोस्रो चरणमा चाहिँ अलिकति साथीहरू धेरैले इक्जाम दिनुभएको कारणले गर्दाखेरि चाहिँ अलिकति धेरै समय लाग्छ कि जस्तो लाग्छ साथीहरू। किनकि पहिला चाहिँ पेपरमा हुन्थ्यो, अब केही समय धेरै लाग्थ्यो भने अहिले चाहिँ अब यो अब कम्प्युटर डिजिटल जमाना आएको कारणले गर्दा चाहिँ हामीले अब जुन इक्जामको दिन इक्जाम हलबाट निक्लिने बेलामा चाहिँ हामीले सबमिट गर्छौँ, त्यति सबमिट गर्ने बित्तिकै चाहिँ के हो त जति आयो हामीले हेर्न सक्छौँ त्यहाँ भने। र त्यसको चाहिँ के हो त अब जति नम्बर आयो त्यो सिधै कोरियामा पुग्ने भएको कारणले गर्दा साथीहरू उनीहरूले नि अब त्यसपछि कति कति कट लाइन राख्ने भन्ने समय उनीहरूले नि अब केही समय लाग्छ उनीहरूलाई नि, त्यसपछि कति पास गराउने भन्ने भए उनीहरूले चाहिँ छलफल गरेर चाहिँ अब के के गराउने, स्किल टेस्ट कस्तो गराउने भन्ने उनीहरूले चाहिँ अब त्यस्तो भएपछि नोटिस निकाल्नलाई चाहिँ केही समय लिन्छ साथीहरू। सायद मलाई लाग्छ साथीहरू अब एक दुई हप्तामा, सायद अब एक हप्तामा चाहिँ नआउला साथीहरू, किनकि साथीहरू धेरै हुनुहुन्छ, त्यही भएको कारणले साथीहरू सायद अब एक दुई हप्ताभित्र, एक हप्तादेखि दुई हप्ताभित्रसम्म आउन सक्ला साथीहरू। जहिले आए तापनि केही छैन साथीहरू। हजुरहरूले चाहिँ 38, 39, 40 ल्याउने साथीहरूले चाहिँ स्किल टेस्टको तयारी गर्नु होला साथीहरू, गर्नु भइरहेको होला साथीहरू। धेरै साथीहरूले यदि गर्नुभएको छैन भने गर्नु होला साथीहरूले चाहिँ। र त्योभन्दा तल आउने 37 होइन 36 आउने साथीहरूले नि गर्ने नगर्ने दोधारा बस्नुभएको साथीहरू होइन, गर्ने नगर्ने दोधारा पर्नुभएको होला साथीहरू। हजुरहरूले नि हजुरलाई चाहिँ किनभने अब 37 सायद योचोटि चान्स अलिकति अधिक दिन्छ साथीहरू, पहिलो चरण 37 भएको थियो कटलाइन भयो। हजुरहरूलाई चाहिँ के छ भने अब अरूले चाहिँ सबै जानिसक्यो भनेर हजुरलाई टेन्सन लिनु पर्दैन, किनकि हजुरलाई यदि कटलाइन माइनस 36 भयो या 37 भयो भने हजुरहरूले के भने नतिजा आइसक्यो साथीहरू, ढुक्कले पछि एकदमै हजुरले एक हप्ता जति टाइम अवश्य नै पाउनुहुन्छ साथीहरू। त्यति समयमा हजुरहरूले एकदमसँगले स्किल टेस्ट तयारी गर्नु भने आरामले हजुरले सक्नुहुन्छ साथीहरू, त्यसमा चिन्तै गर्नु पर्दैन हजुरहरूले। र नतिजा प्रकाशित भइसकेपछि हजुरहरूले गर्दा नि हजुरलाई समय मजाले पुग्छ साथीहरू, त्यसलाई चिन्ता गर्नु पर्दैन साथीहरू। नतिजा प्रकाशित हुन्जेलसम्म चाहिँ हजुरहरूले अब होइन ढुक्कले बस्नु होला साथीहरू। अब पास हुने साथीहरू पास हुने अब हजुरले अस्ति नै थाहा पाइसक्नुभयो। र जति पनि अब म पास हुन्छु भनेर ढुकढुक भएका साथीहरू हुनुहुन्छ 36 र 37 ल्याउने साथीहरू, हजुरहरूले नतिजा प्रकाशित कहिले हुन्छ भने समय चाहिँ त्यसलाई कुर्नु होला साथीहरू, धैर्य गरेर अवश्य नै साथीहरू। अब नतिजा आएपछि हजुरले स्किल तयारी गर्न सक्नुहुन्छ साथीहरू, कम नम्बर ल्याउने साथीहरूले चाहिँ। र साथीहरू यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई एक लाइक पनि गरिदिनु होला र साथीहरू बिच सेयर पनि गरिदिनु होला। र साथीहरू मैले चाहिँ अब भोलिदेखि चाहिँ हजुरहरूलाई चाहिँ इपिएस टपिक बुकको चाहिँ बारेमा चाहिँ रहेको लेसन 6 देखिको चाहिँ हजुरहरूलाई ग्रामर चाहिँ त्यहाँनिर रहेको ग्रामरको बारेमा चाहिँ भिडियो बनाएर ल्याउनेछु र त्यहाँ अप्ठ्यारा केही मिनिङहरू र डबल अर्थ लाग्ने मिनिङहरूको बारेमा हजुरहरूलाई चाहिँ मैले भिडियो बनाएर निरन्तर रूपमा ल्याउने साथीहरू। यदि जति पनि साथीहरू अहिले इपिएस होइन कोरियन भाषा पढ्दै हुनुहुन्छ साथीहरूले, हजुरहरू सबैजनाले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथीहरू, ताकि हजुरहरूलाई यसले सहयोग पुग्नेछ साथीहरू। अवश्य पनि हजुरहरू जति पनि सिक्दै हुनुहुन्छ साथीहरू सबैजना च्यानललाई सब्सक्राइब गरेर राख्नु होला साथीहरू। यति भन्दै साथीहरू आज भिडियो चाहिँ म छुट्टिन्छु। बाबाई साथीहरू, फेरि अर्को भिडियोमा मिल्ने नै छ है त।